किन रोज्ने त श्रम सांस्कृतिक पार्टी, किन रोज्ने त हर्क साम्पाङ, किन रोज्ने त माटो, के का लागि भोट हाल्ने भन्ने लाग्छ हैन तपाईहरुलाई? यदि लाग्छ भने तपाईहरु यहाँ हेर्नुहोस् भिडियो।
8 अर्ब घोटाला गरेको मान्छे 5 लाख धरौटीमा निस्क्यो कि निस्केन? अलि हाँसौ न, कति चाहिँ हाँस्नु है। यस्ता फटाहरूको शासनलाई, यस्ता फटाहरूको शासनलाई तह लगाउने कि नलगाउने नेपाली जनताले? यदि त्यसो हो भने चुनाव चिन्ह माटोले जित्नेछ, चुनाव चिन्ह माटोले जित्नुपर्छ। कसम यो माटोको फटाहरूलाई हामीले तह लगाउँछौँ हैन। देशको स्वाधीनता बेची पठाउने, एमसीसी गर्ने, के गर्ने हैन, नदी नाला कोशीबाट पानी लैजाउन भनेको छुनु पाउँदैन अरे, किनभने भारतलाई दिइपठाएको अरे। अचम्म लाग्छ। अलि हाँसौँ न, अलि हाँसौँ, अलि हाँसौँ है। एक दिन यसो फुटबल खेलौँ न।
हो दर्शकबिन, साँच्चीकै भन्नुपर्दाखेरि हर्क साम्पाङ सांस्कृतिक श्रम सांस्कृतिक पार्टी रोज्नुपर्ने कारणै यही हो, किनकि 8 अर्ब भ्रष्टाचार गर्दाखेरि पनि 5 लाख ढलोटीमा छोडिएको छ र राजनीतिक आफ्नो राजनीतिक रोटी सेकाउनका लागि राजनीतिक कुरा मिलेन भने रवि लामिछानेलाई हेर्नुहोस् त, जम्मा जम्मी 2 करोड बिगो मात्रै आरोप लागेको, त्यो पनि आरोप पुष्टि नभइसकेको, तर अहिले जेलमा सडिएका छन्। यसैका लागि हो श्रम सांस्कृतिक पार्टी रोज्नुपर्ने, श्रम सांस्कृतिक हर्क साम्पाङ रोज्नुपर्ने, हर्कवाद रोज्नुपर्ने, यही कारणले। बुझ्नु भएन? अझै नै बुझ्नु भएन? श्रम सांस्कृतिक पार्टीलाई आउने फागुन 21 गतेको चुनावमा सबैजनाले भोट हालेर 2/3 मत ल्याउँ र दोस्रो पार्टी बनाऊ राष्ट्रिय स्वतन्त्र पार्टी रवि लामिछाने सभापति भएको यो दुईटा पार्टीलाई चाहिँ सबैजनाले सक्दोभन्दा सक्दो भोट हालेर चाहिँ 2/3 मत दिनुपर्छ। अनि देशमा समृद्धि न्याय आउनेछ। होइन भने सबै आफ्ना आफन्तवाद नेताका आसेपासेभन्दा अरूको कुनै पनि दिन आउने छैनन्। बुझ्नु भएन? बुझ्नु भएन अझै पनि? यदि बुझ्नु भएन भने फेरि एकचोटि दोहोऱ्याएर भिडियो हेर्नुहोस्, एकदम छोटो भिडियो छ, दोहोऱ्याएर फेरि हेर्नुहोस्। हर्क साम्पाङले खोलेको श्रम सांस्कृतिक पार्टीले सारा जनतालाई न्याय दिनेछ, सारा जनतालाई सुख दिनेछ, सारा जनताको लागि काम गर्नेछ, देश विकास गर्नेछ र कसैलाई पनि तलमाथि पार्ने छैन। र दोस्रो पार्टी राष्ट्रिय स्वतन्त्र पार्टी रवि लामिछानेको घन्टीमा भोट हाल्नुहोस्, यो दुईटामा अन्ली। यसपालि तपाईँहरू जुनसुकै पार्टीको मान्छे भए पनि केही फरक पर्दैन, जुनसुकै पार्टीको मान्छे पार्टी नछोड्नुहोस्, भोट चाहिँ हाल्नुहोस्, भोट हाल्नुहोस्। एकचोटि हेरौँ न त, एकचोटि हेरौँ, बुझ्नुभयो नि? फेरि नि बुझ्नु भएन दोहोऱ्याइ दोहोऱ्याइ भिडियो हेर्नु होला है, फेरि पनि बुझ्नु भएन दोहोऱ्याइ दोहोऱ्याइ भिडियो हेर्नु होला।